नमस्कार। आज 2075 साल चैत्रको 5 गते मङ्गलबार। आज हामीले विषय लिएका छौँ, प्रधानमन्त्री ओली शक्तिशाली छन् अथवा दुई तिहाई बहुमतले सरकार बनाएका छन्। उनी यति मतलब शक्तिशाली बन्न चाहन्छन्, यो एक वर्षभित्रमा अत्याधिक शक्ति उनले आर्जन गरिसकेका छन्, तर पनि उनलाई शक्ति पुगेको छैन र अहिले उनी सेना परिचालन गर्ने सम्पूर्ण अभिभारा आफ्नो हातमा लिँदैछन्। अर्थात् जबकि उनी सेना परिचालनको लागि राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष पनि छन्। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष आफै भएर पनि त्यो सुरक्षा परिषदलाई पन्छाएर उनले चाहिँ नि एउटा विधेयकमा यस्तो किसिमको विधेयक ल्याए, सुरक्षा ऐन, जसमा दफा 6 मा प्रधानमन्त्रीले सोझै सेनालाई परिचालन गर्न सक्ने। अहिले विधेयक त पास भएको छैन, अहिले एउटा विरोध त आइसक्यो, तर पनि हामी पनि यो विरोध स्वरूप यो एपिसोडमा हामीले विषय बनाएका हौँ। अब कम्युनिस्ट सरकार, वास्तवमा कम्युनिस्ट सरकार तानाशाही हुन्छ त्यो हामीलाई थाहा छ, हिजो पनि भएकै हो। 1917 मा लेनिनले जब सोभियत रुस कब्जा गरिसकेपछि स्टालिन तानाशाही बने र स्टालिनले आफ्नो हिसाबबाट कम्युनिजम चलाए, जो पछि आएर माओ सेतुङले पनि त्यही किसिमको कम्युनिजमलाई अपनाए। तर नेपालमा आइपुग्दा बहुदलीय कम्युनिस्ट अथवा बहुदलवादलाई स्वीकार गरेको कम्युनिस्ट अहिले नेपालमा छ। तर अहिले कम्युनिस्ट नभएर अहिले समाजवाद उन्मुख पार्टी देखिएको छ। यद्यपि आफूले फेरि कम्युनिस्ट भनेर छोडेको छैन। उही लेनिनको टाइमको हैँसिया र घन जोल्ठिएको रातो झन्डामा टाँगिएको छ। त्यसैले यिनको धङधङी गएको रहन्छ, स्टालिनको धङधङी अथवा माओसेतुङको धङधङी, त्यो धङधङी पुरा गर्न सायद हुनसक्छ ओलीले यो किसिमको चाहिँ नि मतलब विधेयक ल्याउन खोजेको हुन्, के भने सेना परिचालन गर्ने। यद्यपि उनी सबभन्दा पहिले प्रधानमन्त्री हुँदा उनको कार्यालय अन्तर्गत सतर्कता केन्द्र एउटा मात्र थियो। यो सतर्कता केन्द्र पावरफुलै हुन्थ्यो र नेपालभरिका सबै कार्यालयहरूमा सतर्क गराउने वा कुनै किसिमको अनियमितता भएको छ भने त्यसलाई नियमनमा ल्याउने आदि इत्यादि एउटा शक्तिशाली नै विभाग थियो। र त्यतिले नपुगेर उहाँले आफूलाई राष्ट्रिय अनुसन्धान जो गृह मन्त्रालयमा थियो त्यो पनि आफ्नैमा तान्नुभयो र त्यसै गरिकन राजस्व अनुसन्धान अर्थ मन्त्रालय अन्तर्गत थियो त्यो पनि उहाँले आफैले तान्नुभयो र सम्पत्ति शुद्धिकरण विभाग त्यो पनि आफै तान्नुभयो। हुँदाहुँदा महान्यायाधिवक्ताको कार्यालय पनि आफै अन्तर्गत राख्नुभयो, जसमा 18वटा निकाय नेपालभरि छ। भनेपछि अब भन्नुहोस्, अब केले रोकियो त प्रधानमन्त्रीलाई? न्याय अधिवक्ताका 18वटा कार्यालय पनि उहाँकै मातहतमा डाइरेक्ट, सम्पत्ति शुद्धिकरण पनि उहाँकै मातहतमा, राष्ट्रिय अनुसन्धान पनि उहाँकै मातहतमा, राजस्व अनुसन्धान पनि, राष्ट्रिय अनुसन्धान पनि राजस्व अनुसन्धान पनि उहाँकै मातहतमा। अब एउटा अख्तियार पनि उहाँको मातहतमा राख्नु पनि सिद्धिया थियो, तर अब उहाँ त्यति होइन, सेना आफ्नो मातहतमा डाइरेक्ट राख्न चाहनुहुन्छ। अब यहाँ के टिप्पणी चल्न थाल्यो भने अब सेना यदि त्यो उहाँको अन्तर्गत रह्यो भने कुनै पनि समयमा कु हुन सक्छ, सेना कु, जसमा सबै मतलब मान्छेहरूलाई समाप्त गरेर एक्लो ओली जङ्गबहादुर बन्न सक्नुहुन्छ। यहाँनिर एउटा सबैको अहिले नेताहरूको सबैको चाहिँ दिल दिमाग चाहिँ आउट भएको छ र वास्तवमा नहुनु पनि सक्दैन अथवा हुनै सक्दैन भन्न पनि सकिन्न। मान्छेको इच्छा आकाङ्क्षा हो। हिटलर त्यसै गरिकन बनेकै हुन्, स्टालिन त्यसै गरिकन बनेकै हुन्। हिटलर पनि साधारण संसदबाट आएर चाहिँ हिटलर बनेका हुन्, इतिहास साक्षी छ। त्यसैले ओलीमा पनि एउटा आकाङ्क्षा यस्तो पलाएको छ कि म हिटलर बन्नु कि भन्ने सायद होला। तर नेपाल यस्तो भूपरिवेष्टित देश हो जहाँ चीन, ठुलो चीन उत्तरमा छ, दक्षिणमा भारत छ र त्यसमा पनि नेपाली जनताहरू यति सतर्क र यति मतलब के भने पोख्त छन्, यो हुन चाहिँ दिँदैनन्, यो पक्का पक्की हो। तर पनि उहाँले सपना देख्नु भएको छ कि अब सेना म परिचालन गर्छु। त्यति मात्र नभएर सेनाको एसएलआर बन्दुकलाई विस्थापित गर्ने र अब M6 rifle खरिद गर्ने। हेर्नुहोस्, अब M6 rifle खरिद गर्ने भनेदेखि अरबौँ रुपियाँको कमिसन आउँछ। अब यो हतियार खरिद गर्ने नै सबैभन्दा ठुलो आम्दानीको स्रोत हो। जहाज खरिद गर्नु, हतियार खरिद गर्नु। त जहाज खरिदमा त अहिले मतलब के भने उहाँ फस्ने भएको छ, जहाँ मतलब के भनेदेखि अख्तियारले अहिले काम कारबाही सुरु गरिरहेको छ। 6 अरब रुपियाँ तलमाथि भएको व्हाइट बडी खरिद काण्ड, त्यस्तै बिजुलीबाट चल्ने बसको खरिद, त्यस्तै यस्तै खरिद कुराहरू छन् र खरिदबाट पैसा आर्जन गर्ने, यता सम्पूर्ण चाहिने मतलब शक्तिहरू आफूमा केन्द्रित गराउने उहाँको यो कुरालाई हामीले निश्चित रूपमा विरोध गर्नुपर्छ र यो जनजनलाई थाहा दिनुपर्छ भनेर हामीले विषय बनाएका हौँ। र आज समयले बिदा दिएको छ, पछि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।